र म आफ्नो रचनामा जान चाहन्छु।
गाडी आउँदैछ कि ल।
मेरो कविताको शीर्षक छ बदनाम छ प्रेम। मलाई हिजोआज प्रेम चाहिँ शिवजी र सत्यदेवीको जस्तो लाग्दैन, यी भ्यालेन्टाइनको क्लाउडियाको जस्तो लाग्दैन, एउटा प्रेम व्यापार जस्तो लाग्छ। त्यसैले मलाई प्रेममा त्यति धेरै आस्था पनि छैन। आस्था हुनको लागि त्यसमा 100% फल्ट देख्नु हुँदैन। अलिकति पनि फल्ट देखियो भने त्यो आस्था हराएर जान्छ। त्यसैले मेरो कविता आज चाहिँ अलि नेगेटिभ टोनमा छ, बदनाम छ प्रेम। के प्रेमको कविता लेख्नु बदनाम छ प्रेम, दिए जति पाइने के प्रेम, लिए जति पाइने के प्रेम। भो लेख्दिन जहाँ हृदयमा झङ्कार छैन, भो लेख्दिन खै कतै अलङ्कार छैन। के लेख्नु एउटा व्यापारको कविता। भन्न त भन्नेहरू जुनी जुनी भन्छन्, अपार भन्छन्, प्रेम गर्नेहरू आफैले व्यापार गर्छन्, संवेदनाको ओसार पसार गर्छन्। उनी मुस्कुराउँदा हजुर मुस्कुराउनु पर्छ, उनी मुस्कुराउँदा हजुर मुस्कुराउनु पर्छ, अफिस जाँदा भात पकाउनु पर्छ। प्रेम भात नबसारे बिग्रन्छ, भात नपकाउँदा भाँडा नमाझे बिग्रन्छ, कुचो नलगाउँदा बिग्रन्छ, गाली गरी गरी उनले कुचो लगाउँदा हजुर रिसाउँदा बिग्रन्छ। न सतीदेवी जस्ती छिन् हजुरकी प्रेमिका, न भोले शङ्कर जस्तो हजुर हुनुहुन्छ। त्यसैले कता कता के के बिग्रन्छ। धेरै हिसाब मिल्नुपर्छ, शरीरसँग शरीर मिल्नुपर्छ, मनसँग मन मिल्नुपर्छ। हजुर धेरै ह्यान्डसम हुनुपर्छ, उनी धेरै ब्युटी हुनुपर्छ। उनी धेरै राम्री हुँदा तपाईँ कम राम्रो हुँदा पनि प्रेम बिग्रन्छ। परिस्थिति बिग्रे बिग्रन्छ, मनस्थिति बिग्रे बिग्रन्छ। प्रेममा धेरै हिसाब मिल्नुपर्छ, शरीरसँग शरीर मिल्नुपर्छ, मनसँग मन मिल्नुपर्छ। गाह्रो छ प्रेम जोगाउन, हजुरले भात पकाउनुपर्छ, सबैको सेवा गर्नुपर्छ, स्पेसली फर लेडिज। घर धान्नुपर्छ, थकाइ लागे पनि मुसुक्क हाँस्नुपर्छ, पिरती गाँस्नुपर्छ। मालिक काम लिन्छन्, पैसा दिन्छन्, हजुर बिसाउँदा प्रेमले विश्राम लिन्छ। गुनासाहरूको डङ्गुर भरिन्छ, त्यसै बैतरणी कहाँ तरिन्छ। प्रेम त्याग पनि हुन्छ भन्छन्, इन्द्रिय सुख पछिको, संवेग प्रतिस्थापित भएपछिको, पुरानो कहानी सम्झेर टोलाए जस्तो। प्रेम त्याग पनि हुन्छ भन्छन्, इन्द्रिय सुख पछिको, संवेग प्रतिस्थापित भएपछिको, पुरानो कहानी सम्झेर टोलाए जस्तो, अझै आश बोकेर लोलाए जस्तो। यी इन्द्रियहरू हुँदैन थिए भने, यी संवेगहरू हुँदैन थिए भने, महिला र पुरुषको भेद हुँदैन थियो भने, यी फरक लिङ्गीहरू आफैमा अपूर्ण हुँदैन थिए भने के प्रेम हुन्थ्यो होला त? धन्यवाद।